नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको भिडियोमा मैले भैरव अर्यालज्यूद्वारा लेखिएका विभिन्न कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि मनपर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ हास्य व्यङ्ग्य विधामा घोचिलो तथा खत लाग्दो तरिकाले लेख्ने खुबी भएको निबन्धकार कथाकार भैरव अर्यालज्यूद्वारा लेखिएको कथा परिवर्तन। पहिलो कथा परिवर्तन। रामपुर गाउँ। बहादुर सिंह नै गाउँको स्वामी, शासक अनि ईश्वर पनि थिए। गाउँलेहरू बहादुर सिंहलाई देख्दा उसै गरी काँप्दथे जसरी आँधी बेहरी आउँदा रुखका पात र रिसको झोकमा हाँडीमा मकै चलाए झैं कर्कश स्वरमा कराउँदा घर घरै आवाज निस्कन्थ्यो। बलियो हृदयको बल पनि एकपल्ट फुस्केला जस्तो हुन्थ्यो भने कमलो हृदयको छ्याकटे नोकर वीरे घरतीको मुटु किन जाउली छड्किए झैं नछड्कियोस्। नेपथ्यबाट आवाज आएको बहादुर सिंहले सुने, चिठी हजुर। खाटमा बसेर हुक्का ट्वार्र पारिरहेका उनले हुक्का पन्छाउँदै कराए, ए वीरे, के को आवाज? वीरेको सातो पुत्लो उड्यो। दगुर्दै आएर जवाफ दियो, हजुर चिठी। बहादुर सिंहले चिठी पढे। एक सासमा उसको आकृति र गालाको उतार चढाव खुबै बढ्न थाल्यो र बढ्यो। उनको प्रसन्नताको समुद्र ज्वार भाटा झैं। दिनेशले पठाएको रहेछ सहरबाट। ऊ आउँदैछ आज। आज सबै घर बत्तीले झलल पार। सबै गाउँघरबाट घिउ दुध दहीको खोलो बगाओ। काम ज्वरो झैं कापिरहेको वीरेको झट्ट वाक्य निक्लन पुग्यो, जो जो आज्ञा हजुर। बहादुर सिंह फेरि कट्के, ए भकभके सुन, पहिले जा बलेको घर र भन सरकारको बाँकी किन नतिरेको? लगानी समेत असुल गरेर ल्याउनु, बुझिस? बुझे हजुर। तर छैन भन्छ। बहादुर सिंहको रिसको पारा पिचकारीको सिरका झैं 110 डिग्री गयो। उसको रिस आगोको मुस्लो कपासमा सल्के झैं सल्कियो। हुक्काको नलीले पिठ्यूमा हान्दै गर्जे, तेरीमा गदहा पाजी कुकुर, तलाई भात खुवाएर घाँटीमा मासु थोपरेर राखेको चाट्नको निमित्त फेरि जा, असुल गर र मात्र आ। बहादुर सिंहको हृदय अरूको निमित्त विष थियो भने छोराको निमित्त अमृत। उनको एक हप्तामा रुवाम रोपिने तीखो काँडा थियो भने उनको एक हातमा रुवाम रोपिने तीखो काँडा थियो भने अर्कोमा गुलाफको सुगन्धित फूल। एकातर्फ भय, डर र त्रास, अर्कोतर्फ प्रेम, सुख र आनन्दको साम्राज्य। एकातर्फ स्वर्ग, अर्कोतर्फ नर्क। यस स्वर्ग र नर्कको मध्यबाट उसको शासन चल्दथ्यो। यस कडा शासनमा शासित थियो उनैको रैती बलमान। घुँडा छुन खोज्ने तिग्रामाथि बेरेको धोतीको टुक्रा, कालो मुख, घाम र चायाले झन कालो भएको, लामो हात तर आर्थिक र सामाजिक थप्पडले घोसीमुन्टो लगाएको कम्मर। पत्नीले भित्तामा गोबरबाट औंलाको रेखा तानेर हिसाब गरे झैं गन्न सकिने जिउका करङ, 40 वसन्तले छोएको क्रेस शरीर, रामपुरेको नमुना। यस्तै थियो उसको काया। बहादुर सिंहको निमित्त रगत पसिना एक गरी खेती गर्ने रैती, तर प्रतिफलमा पाउँदथ्यो धान अथवा रुपियाँ, मिठो फलको आश र विश्वासमा। तितो फल मिठो कहिले हुन सक्दथ्यो, जस्तो गधा घोडा हुन सक्दैन। एकपल्ट लिएको कर्जाको साउ एक वर्षमै जादुको डोरी झैं तनतनी तानियो। यसमा साउ र ब्याजको तछाडकी मछाडको झगडाले बलमान वाक्क थियो, तर बान्ता गर्न सक्दैनथ्यो। ऊ विवश थियो अनि लाचार। अहिले नै वीरेले तर्साएर आएको थियो। 2 दिनदेखि पानी मात्र खाएर बसेको बलमानले आफ्नी स्वास्नी 21 वर्षकी छोरी, 2 वर्ष र 6 महिनाका 2 छोरालाई के खुवाउन सक्दथ्यो? आमा भोक लाग्यो भनी कराएको शब्द र 6 महिनाको बालकले रोएका शब्दको संयोगको प्रतिध्वनिले आमाको मुटु चरक्क चिरिरहेको थियो। विवश आफ्ना लत्रेका स्तनको टुप्पामा पनि रोइरहेको छोराको तिर्खा शान्त गर्ने शक्ति थिएन। आमाले छोक्राएको स्तन बलजफत उठाई बच्चाको मुखमा ठुसिदिए। बच्चाले रिसले मुख फर्कायो। स्तन निस्तेज छ, आफ्नो शक्तिमाथि लज्जित छ कालो मुख चाहिँ। बलमानकी स्त्री झस्की। अर्को छोराले कुकुरको मुखबाट टपरी खोसिरहेको देख्दा कुकुरले बहादुर सिंहको हवेलीबाट यो जुठो टपरी चोरेर ल्याएको रहेछ। आमाले फुलाई छोरालाई, तर छोरो झम्टिँदै माटो खान थालेको देख्दा आमालाई भक्क न फुटेर आयो। ऊ रुन थाली। यतिकैमा बलमानले सोइजनको पात र सिस्नोको मुन्टा ल्याई पुर्यायो। त्यही पात चुलोमा बसाल्यो। बलमानले केही रसिलो मुख पार्दै उमाल्यो। आज दिनेश 4 वर्षपछि सहरबाट आफ्नो गाउँ आइरहेको छ।
उसलाई सहर कति पनि मन पर्दैन। उसले अठोट गरिसकेको थियो। बिहेको जाँच सकिन साथ ऊ गाउँमै बस्ने रे। गाउँको त्यो रमझम, सबै आफ्नै जस्ता। एक पाली फलानो काम गर्नु छ भन्ने बित्तिकै सबै गाउँले कति चाँडो भेला हुन्थे। गाउँका केटा र केटीहरू मेरा लागि हुरुक्क हुन्थे। कमला कति माया गर्दथे। पोखरीको डिलनेरको रुखमुनि बसी खुबै रमाइला कथा भन्दथे। पानीमा लुकामारी खेल्दथ्यौं। ऊ थाक्दथे। म डुबुल्की लगाएर पानी भित्रैबाट पर निक्लँदा ऊ कस्तो रिसाउँदथे। म डुब्छु भनेर ऊ ज्यामुनाको रुखमा चढेर खुबै ज्यामुन झार्दथे। म रुख चढ्न सक्दिन थिएँ। ऊ जति जति सिनेमाको रिल झैं पहिलेका घटना सम्झँदै जान्थ्यो। घोडाको हिँडाइका रफ्तारको साथै उसको हृदयको धड्कन पनि बढ्दै गइरहेको थियो। उसले सोच्दै ल्याएका तारतम्य आफूले चढेको घोडाको हिनहिनाइले चुडालिदियो। ऊ झस्कियो। आफ्नो गाउँले यसलाई नचिन्ने जस्तो लाग्यो। यो आँपको रुखमुनि रामेको घर थियो। यसकै छेउमा सीताराम बाजेको घर थियो। उसले कालो ठूलो ढिस्को मात्र देखियो। अनायास लगाम दाहिनेपट्टि तानियो बलेको घरतर्फ। टिक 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 गर्दै घोडा टक्क उभिएको देख्दा बलमानको सातो पुत्लो उड्यो। यमराजले पठाएको यमदूत झैं उसलाई भान भयो। लगलगी काँपेको देख्दा दिनेशको अट्टहासको प्रतिध्वनिको झंकारले उसलाई साँच्चै यमदूतको विकराल रूपको भान हुन गयो। तर दिनेशले सान्त्वना दिँदै भन्यो, बलमान, म दिनेश सिंह हुँ, बहादुर सिंह होइन, नडराऊ। बलमानले शान्तिको थुक निली जिब्रो रसिलो पार्यो। उसमा खुसीको सीमा थिएन। नयाँ तर हितैषी मालिक पाएर हर्ष र शोकको मिश्रित वातावरणले ऊ उकुस मुकुस थियो। कुशल समाचार सोधपुछ हुन थाले। तर दिनेशको आँखा कुन्नी कता कता कसैलाई खोजे जस्तो थियो। उसले सोध्यो, कमला खैनी? ऊ पोखरीमा लुगा पछार्न गएकी पनि एक घण्टा भइसक्यो, आएकी छैन। म पछि आउँछु भन्दै घोडासँगै उनको मन दगुर्यो पोखरीको गहिराईमा। दिनेशले देख्यो कमलालाई लुगा धुनमा व्यस्त, तर कमलाले देखिन। पुरानो स्मृतिका पाना पल्टिन थाले। उसले सम्झियो कमलाको उही पुरानो चञ्चलता। पछाडिबाट बिस्तारै कमलाका दुवै शरीर पनि घुँडाभरि पानीमा पुगिराखेको। दुवैका आँखाले चिने। धेरै वर्षपछिको भेटले हृदयमा कुनै कस्तो कस्तो उकुस मुकुस ल्यायो। सबै कुरा एकैपटक पोखो पोखो जस्तो भइरहेको थियो। हृदयमा उठिरहेको उकुस मुकुसलाई बलमानको घरबाट होहल्ला र उठिरहेको अग्निका मुसलाले झन दन्काइदियो र दुवै दगुरे त्यसतर्फ विपत्तिको आशंकाले। बहादुर सिंहको रिसको आगोले आकाशसँग फागु खेलिरहेको छ। आकाश शान्त छ, हाँसिरहेको छ बहादुर सिंहको मूर्खतामाथि, तर ऊ बलमानमा गरेको पौरुषतामाथि हाँसिरहेको छ। अत्याचार र अन्यायले आकाश छोपे तापनि बलमान शान्त छ, निस्तेज छ। उसको हृदय मरिसकेको छ, तर बलमानकी पत्नीको हृदयमा ठूलो हलचल भइरहेको छ। उसको हृदयमा हुरी चल्न थालेको छ। उसलाई आफूमाथि नै पश्चाताप हुन्छ। सम्पूर्ण घटनाको कारण आफूलाई नै भन्ठान्छे। उसैको कारणले गर्दा यो दुःख देख्नु परेको हो। ऊ नभएको भए सायद एक्लो बलमानलाई केही दुःख हुने थिएन होला। उसको हृदयमा हाहाकार मचिन्छ। ऊ उकुस मुकुस हुन्छ आफैमाथि। उसलाई भान हुन्छ अग्नि देवताले बोलाइरहेको। एक हातमा एक छोरा र काखमा अर्को छोरा लिई होमिन्छे आफू नै अग्निमय हुनका लागि। चिच्याउँछे, म आउँदैछु, आउँदैछु, नजाऊ नजाऊ। बलमान कराउँदै पछि लाग्दछ। बाबा पर्खनुहोस्। कमला बलमानको पछि लाग्दछे। कमला नजाऊ नजाऊ। दिनेश कमलाको पछि लाग्दछ। दिनेश तिमी किन गएको? नजाऊ नजाऊ भन्दै बहादुर सिंह दिनेशको पछि लाग्दछ। अग्निको ज्वाला झन प्रज्वलित हुँदै गइरहेको थियो। चारैतिर कोलाहलको वातावरणबाट सबै गाउँलेहरू भविष्यको नराम्रो आशंकाले सशंकित भए तापनि शान्त छन्। कोही चलमलाउँदैन। केही बेरपछि कमलालाई बोकी आइरहेको दिनेशलाई देखे गाउँलेहरूले। बाबुको अत्याचारबाट दिनेश सधैँ असन्तुष्ट रहन्थ्यो, तर केही भन्ने शक्ति उसमा थिएन। त्यसैले गाउँलेमाथि भएका अत्याचार हेर्न नपरोस् भन्ने उद्देश्यले नै उसले 4 वर्षसम्म गाउँमा आउने मन नगरेको हो। अन्तिम क्षण दिनेशले गाउँलेलाई सम्बोधन गर्दै भन्यो, जसको रगत र पसिनाको संकलनबाट यो गाउँको निर्माण भएको छ, त्यसको उपयोग र उपभोग स्वयं गाउँलेले नै गर्नु पाउनु पर्दछ भन्ने विचार मेरो पहिलेदेखि नै थियो। आज म आफ्नो यो गाउँ सबै गाउँलेलाई नै जिम्मा दिइरहेको छु। सबैले मिलिजुली सामूहिक रूपमा यस गाउँको विकास गर्नु। सामाजिकरण नै गाउँको विकासको सर्वोत्तम मार्ग हो। स्वयं म आफूलाई पनि गाउँकै निमित्त अर्पण गर्दछु। कथा रहेको थियो परिवर्तन। लागौं भैरव अर्यालज्यूद्वारा लेखिएको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ यो पनि एउटा कथा हो। होसमा आउँदा उसले आफूलाई साह्रै असजिलोसित लडिरहेको पायो। सर्वाङ्ग दरफराएर दुखिरहेको थियो। विशेष गरेर ढाड र खुट्टाको दुखाइ असह्य जस्तो लाग्यो। मुख खङरङ्ग सुकिरहेको, आँत हरहर जलिरहेको थियो। उसले चटचटाएर मुन्टो उठाउन खोज्यो, तर सकेन। क्षीण स्वरमा ऊ करायो, सिस्टर, सिस्टर।
कराउँदै आँखा उगार्यो र एकपटक सक्की नसकी चटपटायो। आफ्नै जिउबाट दुईवटा कौवा क्वाँ क्वाँ गर्दै भुर्र उडे। आँखा अगाडि घाँस झाङ र रुखहरू थिए। अलि परे एउटा पहिरो जस्तो थियो। हेर्दा हेर्दै ऊ झसङ्ग भयो, कारण उसको नजिकै बायाँपट्टि आधा बलेर निभेको अगुल्टो जस्तो एउटा मान्छेको खुट्टो तिर्सिरहेको थियो। एउटा गिद्ध र दुई चारवटा काग आपसमा लुछाचुडी गरिरहेका थिए। हेर्दा हेर्दै उसले सम्झियो, हाम फालेर भए पनि आखिर ऊ बाँच्न त बाँची छाड्यो। यो बचाई बोधले उसमा एउटा सन्तोषको जस्तो, विजयको जस्तो र खुसीको जस्तो क्षीण लहर सञ्चार भयो। उसले आफूलाई सुनाएर भन्यो, गोपाल बाँच्यो नि, बुझिस गोपाल? एकछिन गम्भीर भएर फेरि भन्यो, त्यत्रो प्लेन दुर्घटनामा पनि तिम्रो गोपाल बाँच्यो मैया। खुसीले जुरुक्क उठुला झैँ गरी उसले मन्टो उठायो, तर मन्टो भट्कालिएर तुरुन्तै भुइँमा जोतियो। एकपटक उसले साह्रै नराम्रोसित ऐया भन्यो र एकपटक फेरि त्यसै गरी करायो जसरी प्लेनमा आगो लाग्दा ऊ आत्तिएर कराएको थियो, म बाँच्न त बाँचेकै थिएँ मैया, बाँच्न त बाँचेको थिएँ। हुन पनि क्षयरोगका कीटाणुले फोक्सो छिया छिया भएको उसलाई कसैले पनि बाँच्छ भनेको थिएन। पृथ्वीनारायण कलेजबाट बीएको मार्कसिट लिएर फर्केदेखि उसको छाती दुखेको दुखै भयो। गाउँका झार फुकेदेखि अस्पतालका डाक्टरसम्म उसले कतिलाई गुहार्यो, कति साउ काड्यो, तर क्षयले उसको फोक्सो खान छोडेन। उसले हार खाएर एक दिन आफ्नै मैयालाई भनेको थियो, मैया अझ पनि तिमी मेरो मुहाईको आशामा ढुकिरहन्छौ? मैया भन्थे, गोपाल तिमी बाँच्ने इच्छा मात्र राख, मेरो सिन्दुरको आकांक्षाले स्वयं सावित्री बनेर तिमीलाई क्षयबाट अक्षय राख्नेछ। कति प्रबल थियो मैयाको आकांक्षा, तर उसले यसलाई नारी हट, केटाकेटीपनको भावुकता वा प्रेमको आवेश ठानेर कति पन्छाउन खोज्यो, स्वयं मैयादेखि कति पन्छाउन खोज्यो, तर मैयाको जिद्दीसित उसको केही लागेन। सिन्दुर नपाए पनि मैयाले उसको साथ छोडिन। बाबु आमा मरेदेखि मसान जस्तै शून्य उसको सानो घरमा नयाँ खर्जमको आवाज छिरे जस्तो अरूले महसुस गरे, कुरा काटे। तर उसको टाउकामा मृत्युको गिद्ध बसिरहेको थियो। आँखाभरि सेतो कात्रोले बेरिएको आफ्नै लास रिङ्न थालिसकेको थियो। तैपनि सकेसम्म मैयादेखि लुकाएर रगत थुक्थ्यो। मैया सकेसम्म उदेखि लुकेर पिलपिलाउँथे। परस्परको आकर्षणले परस्परको भय छोपेर दुवैमा ध्रइएको डोरी मस्कराउँथ्यो। मैयामा मुस्कुराएको जीवनले गोपालको जिजीविषालाई बार बार रक्तिम पारिदिन्थ्यो, तर मुस्कुराउन नपाउँदै ऊ बौलाएर दुखेको करङ थिच्न थाल्थ्यो। कति नराम्रोसित दुख्यो नि उसको करङ। उसले लामो सास फेर्यो। पानी कतै छ कि भनी सक्की नसक्की मुन्टो उठाएर यताउति हेर्यो। पर पहरामुनि टलपल टलपल एउटा कुलो बगे झैँ उसलाई लाग्यो। घस्रन खोज्यो, तर अलिकति घस्रदैमा उसको खुट्टो नघस्रे झैँ लाग्यो। असह्य वेदनाको तीव्र चित्कार छोड्दै बल्ल बल्ल उसले आफ्नो टाउको छाम्यो। एकापट्टिको कपाल खङ्रङ्ग डढेको थियो। कञ्चट र गालामा बडे बडे फोका थिए, कुनै फुटेका कुनै नफुटेका। किन म त्यसरी हाम फालेको? सबैको जुन गति मेरो पनि त्यही गति हुन्थ्यो, यो दुर्गति त हुँदैन थियो। पश्चातापले एकपटक डाँको छोडेर रोइदिउँ जस्तो उसलाई लाग्यो। रोक्न खोज्दा खोज्दै आँसु झरे। सकेसम्म दह्रो भएर एउटा हातले आँसु पुछ्दै उसले आफूलाई फुल्यायो। अलिअलि रगत लागे पनि उसको देब्रे हात सध्य थियो। नाडीको घडी टिकटिक केही नभए झैँ चलिरहेथ्यो र कान्छी औँलामा लगाएको औँठीमा अंग्रेजी अक्षर एम प्रष्टै देखिन्थ्यो। त्यो एममा उसले एउटी दुब्ली दुब्ली तरुणीको अनुहार देख्यो। चिउँडोमा सानो कोठी भएको नेप्टी नेप्टी त्यो केटी पहिले उसकी सहपाठिनी सानी मैया थिए, अहिले उसकी सहभागिनी मैया। काठमाडौँतिर औषधि गर्न जाने दिन उसले यही औँठी दिँदै भनेकी थिए, खर्च नपुगे यही पनि खर्च गर्नु है गोपाल। तर खर्च मनक्के भएर होइन, पुगेस पुगेस गरेर पनि उसले औँठी खर्चेन। ऊ सम्झँदै थियो, एउटा कौवा आएर उसको खुट्टामा ठ्वाङ्ग ठुङ्यो र मासुको सानो चौटा टिपेर रुखको हाँगामा बस्यो। उसलाई तीव्र रन्का लाग्यो। एकपटक मुटु भक्कानिएर ऐया भन्यो। मुन्टो उठाएर हेऱ्यो, उसको ऐया सुन्ने कोही थिएन। त्यसैले फेरि मानो सम्झनाकै झालमा मुन्टो जोड्यो। हो, ऊ टोखा पुग्दा सिनो जस्तै भइसकेको थियो। डाक्टरले उसलाई हप्काउँदै भनेको थियो, तिमीले पोहोरै आउनुपर्ने। तर एक वर्षपछि आए पनि एक वर्ष टोखा बस्दा ऊ स्वस्थ भयो। उसका बेलौती झैँ पहिलेका गालाहरू हलुवा बेद झैँ राता भए। क्षयका कीटाणुहरूले जुलुस निकालेको फोक्सोमा आशा र भरोसाले स्वच्छ रगत सलबलाउन थाल्यो। उसका सेलाएका सपना र टक्साएका आकांक्षाहरू जोरमराए। त्यसैले डाक्टरले 2-4 दिन काठमाडौँमा नै आराम गर्नु भनेर छुट्टी दिए पनि उही दिन उसले मैयालाई आकाशवाणी गर्यो, अब एकै रात पर्ख, तिम्रो गोपाल बाँची छाड्यो। आकाशवाणी गर्ने शब्द लेख्न लाग्दा उसको मनस्थिति एउटा वर्षौं आमादेखि छुट्टिएर भेटिएको बालकको जस्तै थियो।
त्यसपछि दौडिएर आरएनएसीको अफिसमा गई उसले पोखराको टिकट किन्यो र राति 11 बजुन्जेल नयाँ सडक, टुँडिखेल, रत्नपार्क र शहीद गेट घुमिरह्यो। त्यो रात हिजैको रात न हो। आकाशभरि ताराको बिस्कुन हालेर जुन हाँसिरहेको थियो। वरिपरि बिजुली जगमगाएर काठमाडौँ हाँसिरहेको थियो। छातीभरि सपना सजाएर ऊ हाँसिरहेको थियो। बजार घुम्दा उसलाई एकपटक झ्वाट्ट कस्तो आवेश पनि आएको थियो भने आफू बाँचेको उपलक्ष्यमा सिँगै काठमाडौँ किनेर लगी मैयाको पोल्टामा हालिदिउँ। तर हवाई जहाजको टिकट किनेपछि उसँग 30 रुपैयाँ मात्र बाँकी रहेको थियो। तैपनि उसले एक जोर जुत्ता र अलिअलि सिंगारका सरदाम किन्यो र एउटा सुनौला गुराँस बुट्टा साडी पिनलाई मात्र उसले 7 रुपैयाँ तिर्यो। उसले खल्ती छाम्यो। त्यो साडी पिन र 5 रुपियाँको नोट उसको खल्तीमै थियो। एउटा हातले धपाउँदा धपाउँदै फेरि कौवा आएर उसलाई ठुङ्ग्यो। आफ्नै जिउले थिचेको अर्को हात उसले झिक्न सकेन। दुखाइको अनुभवले उसलाई लाग्यो त्यो भाँचिएको छ। त्यही दाहिने हातले सुर्केस झुन्डाउँदै आज बिहान कति छिटो ऊ एरोड्रम पुगेको थियो। पैदल हिँडेर 11 बजेको हवाईजहाज चढ्न ऊ 8 बजे उपस्थित भएको देख्दा उसलाई त्यहाँका कुल्लीहरूले समेत गिज्याएका थिए। तर उसको हतारो कसले बुझोस्। गालाको घाउ सुमसुमाउँदै उसले सम्झ्यो, छन त के थियो र उसको घर? भनौँ भने घरै थिएन। ऊ साहुको घरमा जन्मिएको थियो। जमिनदारको गोठालो बसेर हुर्किएको थियो र कोठीवालको लुगा नापेर पढेको थियो। तर अर्काकै जग्गामा भए पनि उसको बाबुले बनाइदिएको एउटा सानो घर थियो। त्यस घरमा उसकी प्रणय सङ्गनी मैया थिए। उसले आफ्नो 4 वर्षको प्रणय कथा र मैयाका धनी बाबुआमाका कटु वचनहरू सम्झ्यो। सम्झँदा सम्झँदै उसले मनमा नै एउटा मिठो कुरा सम्झ्यो। ऊ मृत्यु लिएर काठमाडौँ आएको मान्छे जीवन लिएर पोखरा फर्कँदै थियो। अब भुइँ छुन साथ मैया भेट्ने विश्वासले ऊ फुरुङ्ग थियो। तर अफसोस, ऊ लामो सुस्केर हाल्दै सम्झन्छ, उडेको 15 मिनेटपछि नै हवाईजहाज एक्कासी उफ्रन थाल्यो। सबै यात्री छस्कन थाले। पहिलो पटक त पाइलट आएर धैर्य गर्नुहोस्, हामी कोसिस गर्दैछौँ भन्यो। तर धुवाको मुस्लो पसिहाल्यो। सबै सिट छाडेर कहालिँदै कराउन थाले। उनीर एउटा सैनिक अफिसर थियो। बहादुरका तकमाहरू थुप्रै झुन्डिएको त्यो अफिसर केटाकेटी झैँ डाँको छोडेर आमालाई बोलाउँदै थियो। दुईटा केटाकेटी च्यापेकी एउटा महिला नर्भस भएर घोप्टिसकेकी थिए। म पछाडि एउटा नामुद डाक्टर थियो जो भर्खरसम्म आफूले गरेका ठूला ठूला अपरेसनको बयान गर्दै थियो। ऊ स्वयं लड्यो। कसैले कसैको रुवाईमा सहानुभूति गर्ने फुर्सद नै पाएन। तरुनी एयर होस्टेसले रुँदै सुनाई, अब कुनै उपाय छैन भन्नासाथ ऊ कराई, मेरो गोपाल। मलाई आफ्नै मैया कराए झैँ लाग्यो। म चिच्याए, मेरी मैया। उसले कुन गोपाललाई सम्झेकी थिए उही जानोस्, तर मैले मेरै घरकी मैयालाई सम्झेको थिएँ। तर सम्झने फुर्सद पनि कहाँ पाइयो र। त्यहाँ आगोको लप्काले मलाई पनि भेट्टाइहाल्यो र झन जोडसित कराए, बाँच्न त म बाँचेकै थिएँ मैया, बाँच्न त म बाँचेकै थिएँ। अरू के के भनौँ, के के भनौँ। सब यात्रु एकै ठाउँमा गुटमुटिसकेका थिए। लाग्थ्यो धेरै मरिसकेका थिए। दैव संयोग, हवाई जहाजको पखेटा खसेर एउटा ठूलो भ्वाङ पर्यो। जहान छोराछोरीसित गुडुल्किरहेको एउटा अंग्रेज त्यही भ्वाङबाट हाम फाल्यो। म पनि सोच्दै नसोची हाम फालेछु। माथिबाट हेर्दा त भुइँ नजिकै जस्तो लाग्थ्यो मलाई, तर माथि नै रहेछ क्यार। उसले अनुमान गर्यो, ऊ नजिकै गिद्धले ठुङ्गिरहेको एउटा मान्छेको खुट्टा सायद त्यही अंग्रेजको होला। उसको आफ्नो खुट्टो झन दुख्यो। उसले जुरुक्क मुन्टो उठाउन खोज्यो, सकेन। फेरि जोत्यो। यो कुन ठाउँ हो उसलाई पत्तो छैन। सायद पश्चिमी पहाडको कुनै भेग होला भन्ने उसले अनुमान गर्यो। हवाईजहाज कहाँ पुगेर खस्यो होला? उसका सहयात्रीहरू के सबै ठुटै ठुटा भयो त? कि कोही बाँच्यो होला? निकै बेर यस्तै तर्कना प्रवाह चलेपछि उसले मनमा नै भन्यो, जेसुकै होस् म बाँचे। कसैले आएर एक मुठी पानी खान दियो भने म अलि बेरमा उठ्न सक्छु, घिसेर भए पनि कुनै गाउँमा पुग्न सक्छु, अस्पताल पुर्याइदियो भन्न सक्छु, मैयालाई चिठी लेख्न सक्छु। ऊ फेरि मुन्टो अलिकति उठाएर वरिपरि हेर्छ, मान्छेको संकेत पाइँदैन। उसको घडीमा 2 बजेको छ, तापनि दिन डुब्न लागे झैँ अँध्यारो छ। ऊ एकपटक बेस्कन कराएर आफू जीवित रहेको घोषणा गर्न खोज्छ, तर खङ्ग्रङ्ग सुकेको मुखबाट आवाज राम्ररी निस्कँदैन। उसलाई असह्य डाह हुन्छ र आफ्नै टाङमुनि हातको पसरी बनाएर पिसाब थाप्छ। पिसाबले पसरी भरिन्छ। तैपनि हैजाको रोगीले पानी पाए झैँ हत्तनपत्त पसरीको पिसाब लगेर आफ्नो मुखमा खन्याउँछ। कति प्राणदायी थियो उसको निम्ति त्यो आफ्नो पिसाब। जिब्रो र घाँटी रसाएपछि एकछिन उसलाई अलि सन्चो अनुभव हुन्छ। हुँदाहुँदै ऊ लोलाउँछ। बिउझँदा उसको अगाडि दुईजना खस्याखुसुक गरिरहेका हुन्छन्। एउटा भन्छ, सास फेर्दैछ, मोरो के गर्ने? अर्को भन्छ, खल्ती छाम खल्ती, होसमा छैन। ऊ भरोसाले फुङ्रुङ्ग हुँदै आँखा खोल्छ र हतार साथ कराउँछ, भगवान मलाई बचाइदिनुहोस्। तर उसको मरणासन्न पुकार सुन्दै नसुने झैँ गरी एउटाले उसको घडी फुकाउँछ, औँठी फुकाल्छ। अर्कोले खल्ती छामेर सुनौला साडी पिन र 5को नोट झिक्छ। तैपनि एउटाको हात समाउँदै ऊ चिच्याउँछ, यी सबै लिनुहोस्, तर मेरो ईश्वर, मलाई एकमुठी पानी दिनुहोस्। आगन्तुकहरू मुखामुख गर्छन्। ऊ तीव्र याचनाको आँखाले हेरिरहन्छ। उनीहरू उसलाई पल्टाएर थिचिएको चाहिँ खल्तीमा एकैपटक दुईजनाको हात घुसार्छन्, तर त्यहाँ टेब्लेटका दुई पुरिया सिवाय केही भेटिँदैन। त्यसलाई फन्काएर हुत्याउँदै एउटा भन्छ, यो मोरालाई छाडिदियो भने त बिताइहाल्यो नि कान्छा। ऊ आत्तिएर मुन्टो उठाउँछ र सक्की नसकी कराउँछ, दाजु हो, मलाई बचाउनु पर्दैन, तर नमारिदिनुहोस्। तर आगन्तुक भुक्क भुक्क एक एक लात्ती उसको छातीमा हिर्काएर औँठी तौलाउँदै अगाडि लम्कन्छ। ऊ सदाको लागि मुन्टो जोत्छ। कथा रहेको थियो। यो पनि एउटा कथा हो। लागौं आजको लागि अन्तिम कथातर्फ। यो कथा पनि वरिष्ठ साहित्यकार भैरव अर्यालज्यूले लेख्नु भएको हो। कथाको शीर्षक भाषण मन्त्रालयको ल्याट्रिनभित्र। गिलास समातेर सब मेरो मुख हेरिरहेका थिए। सबैको आँखामा उत्सुकता थियो मेरो कथा सुन्न। अमेरिका जान हिँडेको मान्छे जेल पुगेको कथा सुन्न। भाषण मन्त्रालय गफ विभाग मनोरञ्जन सेक्सनको निमित्त रोग सेवा आयोगबाट शाखा अधिकृतको नियुक्ति पाएर म सरासर बागदरबारतिर लागे। बागदरबारभित्र पसेको यो पहिलो पटक थियो, त्यसैले आफ्नो विभाग भेट्टाउन मलाई साह्रै गाह्रो भयो। ढोकामाथि झुन्ड्याएका साइनबोर्ड हेर्दै जाँदै जाँदै एउटा ढोका अगाडि पुगेपछि म टक्क अडिएँ। साइनबोर्डमा लेखिएको थियो, भाषण मन्त्रालय गफ विभाग। कोठा एउटा हल जत्रै थियो। कर्मचारीहरू अलमस्त भएर गफ गरिरहेका थिए। बसाइको कुनै छाँट थिएन। लडाईँको मैदानमा मरेर र घाइते भएर छरिएका सिपाही जस्तै कोही कता फर्केका थिए, कोही कता, कोही मस्त भएर गफमा व्यस्त थिए त कोही साथी नपाएर अल्पत्र परेका, कोही मरेका र कोही छटपटाएका। त्यता पूरा ध्यान नदिई सरासर भित्ताको टेबलनिर गए। मेच र टाउको अड्याएर टेबलमाथि खुट्टा तेर्साएर अर्धचेतना अवस्थामा रहेका मिस्टरले मेरो उपस्थिति थाहा पाएनन्। न त विष्णु भगवानको छेउमा बस्ने लक्ष्मी झैं टाउको टेबलमा अड्याएर कुनै सोचमा डुबेकी मिसले नै थाहा पाउन सकिन्। टेबलमाथि राखेको काठको टुक्रामा लेखिएको थियो, गफ विकास अधिकारी श्री मनमौजी साहसी। मैले ट्याक ट्याक टेबलमा औँलाले हाने। मिस सपनाबाट बिउजे झैं झस्याङ्ग भइन्। टेबल मुनिबाट खुट्टा लगेर मिस्टरको जाङमा घोचिदिइन्। मिस्टर जुर्मुनाउँदै उठेर मिसलाई अँगालो हाल्न पुगे। मिसको थुतुनामा आफ्नो मुख जोड्न मात्र के आँटेका थिए। मलाई देखेर झस्के, ओ तपाईँ बस्नुहोस्। मिस गइन्। म त्यही मेचमा बसे। सायद तपाईँ। मैले केही नबोली एउटा कागज उनलाई दिएँ। त्यो थियो मेरो नियुक्ति पत्र। पत्र हेरिसकेपछि उनले भने, तपाईँ त भर्खर 22 वर्षको हुनुभएछ। यति सानो उमेरमै डबल अधिकारी बन्नुभएछ, साह्रै खुसी लाग्यो। म तपाईँकै प्रतीक्षामा थिएँ। चार्ज अहिले बुझाइदिन्छु। अब खुब भाग्यमानी हुनुहुँदो रहेछ। जो कोही यो विभागमा आउन कहाँ पाउँछन् र? साँच्चै तपाईँ यो विभागमा कसरी पढ्नुभयो हँ? पढ्नै छोडेर गफ गर्न सिकेको। यति नभए के होस् त? एमए पास गरौँला भनेको यो जुनीमा यत्तिकै हुन आँट्यो। कलेजको त अहिलेसम्म अनुहार देख्न पाएको छैन, सिर्फ गफको भरमा बाँचेको छ। गममा तलब सोर्न पाए त भइगयो नि, के को धेरै पढिरहनु पर्यो र? यहाँ त पैसा सोर्न मात्र होइन, पैसा भएर नपाइने कुरा पनि बिना पैसामा स्याहार्न पाइन्छ। मतलब तपाईँ आफै बुझ्दै जानुहुनेछ। तर तपाईँ बडा लक्की म्यान हुनुहुँदो रहेछ। यति सानो उमेरमै यत्रो तलब खान पाउनु। अफिसमा बसेको बेलामा 400 र टुरमा गएको बेलामा 500 सम्म पुग्छ। खुब राम्रो चानस परेको छ, मौका नगमाउनु होला। 1-2 वर्षभित्रैमा भवन बनाउन, मोटर किन्न, मधेसतिर 30-40 बिघा जमिन जोड्न र फोरेनतिर गएर हरिया डलर आयात गर्न सकियो भने चानस परेको भन्नु पर्ला, नत्र केही छैन। दिनको एक पटक साहेबको खुट्टामा घिउ दल्न र नजराना चढाउन बिर्सनुहुन्न, बस काम भइहाल्छ। यो त जन्मने बित्तिकैदेखि जानेको कुरा हो। पिउनले चिया र केही खानेकुरा लिएर आयो। हामी खान थाल्यौं। अब कर्मचारीहरूको परिचय दिँदै मनमौजी भन्न लागे, ऊ त्यो घुँडामा टाउको राखेर निदाउने मान्छे छ नि, त्यो बैदार हो। उसले आइए पास गरेको छ, नाम मोहन हो। त्यसैको छेउमा टेबलमाथि उपर खुट्टी लाएर बस्ने मुखिया हो। त्यो मेचमा बसेर किताब हेर्ने चाहिँ खरदार हो। अहिले बीए परीक्षा दिँदैछ क्यारे, जुन बेला पनि पढिरहन्छ। अफिस समयमा पढ्नुहुन्न भन्यो, कति मान्दैन, बिदा दिनुहुन्न। त्यसलाई जाँचको बेलामा पोहोर पनि बिदा नपाएर जाँच दिएन, जागिरबाट राजीनामा दिएन त। यही जागिरको भरमा त जहान बच्चा पालेको छ, के छोड्थ्यो? जागिर छोडेको भोलिपल्टदेखि नै सबै भोकै मर्छन्। म ठिक गरिदिन्छु त्यसलाई। यी सब 10 बजेदेखि 2 बजेसम्म खुब गफ गर्छन् र थाक्छन्। 2 बजेदेखि 4 बजेसम्म सुत्छन् र 4 बजेदेखि कुन बेला 5 बज्ला र हाजिर गरेर जाउँला भनेर घडी हेरेर बस्छन्। उतिको हुन्ने ऐना हेरेर मेकअप ठिक गर्न लागे कि ए, मैले त चिनाउनै बिर्सेँ।
यी हुन् टाइपिस्ट, नाम निलम। हाम्रो नयाँ दरबन्दीको पद अनुसार भन्ने हो भने यी टाइपिस्ट कम मनोरञ्जनकी साधन हुन्। यिनले तपाईको दिल बहलाउने काम गर्नेछिन्। तर मनोरञ्जन कोठा भने हाल बनिसकेको छैन, ल्याट्रिनबाट काम चलाउनु पर्छ। यी त कमसेकम पनि 30 वर्षकी भइहोलिन्। केही छैन, यिनलाई सरुवा गरिदिएर अर्को 18-20 वर्षकी भर्ना गरे पनि हुन्छ। अब मेरो टेबलमाथि राखेको काठको टुक्रामा गफ विकास अधिकारी श्री बकम्फोस अधिकारी लेखिएको थियो। मलाई जाने आउने कुनै समय थिएन। म चाहेको बेलामा आउन र जान सक्थे। एक दिन म टेबलमाथि खुट्टा पसारेर र मेचको अडेसीमा टाउको अड्याएर अब देश कसरी विकास गर्ने भन्ने विषयमा सोचिरहेको थिएँ। मेरो गालामा केले किटिक्क टोक्यो। म झसङ्ग भए। निलमले हत्तपत्त आफ्नो मुख झिकिन्। मैले रिसाए झैँ गरेर भने, सबैको सामने के गरेको यस्तो? जवाफको बदला उनले घडी देखाइन्। 2:15 बजेको रहेछ। खरदार किताबमा लुटपुटिएका थिए। बैदार, मुखिया र सुब्बा निन्द्रा देवीको काखमा। त्यसैले निलमलाई मेरो काखमा लोटपुटिन केही गाह्रो परेन। उनी साँच्चै नै मेरो काखमै बसिन् र मेरो मुखमा मुख जोड्न खोज्दै भनिन्, तपाईसँग एउटा महत्वपूर्ण कुरो भन्नु छ आज। महत्वपूर्ण कुरो? मसँग तिमीले? मैले उनकै शब्द दोहोऱ्याएँ। महत्वपूर्ण कुरो। तपाईँले मेरो वास्तै नगरी, मेरो प्रेस्टिजको ख्यालै नगरी अर्की टाइपिस्ट भर्ना गर्नुभएछ। खै भर्ना गरेको? कसले भन्यो तिमीलाई? म केटाकेटी छैन सर, मैले सब कुरा थाहा पाइसकेँ। 10वटा केटाकेटी आमा हुने बेला कि तिमी केटाकेटी त के हुन्थ्यौ? तर 10वटा त होइन, एउटा बच्चाको आमा हुनेवाला छु। के भन्यौ? मैले केही बुझिनँ। तपाईँलाई बुझ्न मात्र होइन, मलाई बुझाउनु पर्छ। अब मेरो पेटभित्र 2 महिनाको बच्चा छ, तपाईँको बच्चा। म खङ्ग्रङ्ग भए, केही बोल्नै सकिनँ। उनी मलाई यसरी हेरिरहेकी थिए मानौ उनको आँखाबाट आगो निस्केर मलाई अहिले खरानी बनाइदिन्छ। मेरो हात खुट्टा फतक्क भएर गले। उनको कम्मरमा समातेको मेरो हात फुस्क्यो। उनी चिप्लेर खाटबाट खसिन्। मेरो हात उसको पेटमा पुग्दा म सिरिङ्ग भए, मानौ त्यहाँभित्र एउटा बम छ जुन पड्केर मेरो दुनियाँ नै खाइदिन्छ। उनी अर्को कुर्सीमा बसेर चोलीको टाँक लगाउन थालिन्। मैले सोधेँ, मैले अर्की टाइपिस्ट भर्ना गर्न लागे भन्ने कुरा तिमीलाई कसले सुनायो? यो सब असत्य हो, झुटो हो। तिम्रो र मेरो प्रेममा कसैले बाधा पार्न खोजेको मात्र हो। त्यसो भए हिजो 3 बजेतिर ल्याट्रिनभित्र मेनकासँगको चर्तीकला पनि सब झुटो हो? मलाई लाग्यो उनको मुखबाट शब्द होइन, हृदयभित्रसम्म घुस्ने बाण निस्किरहेछ। उनी भन्दै गइन्, हिजो 2 बजेतिर म यहाँ आएँ, तपाईँ हुनुहुँदो रहेनछ। टेबलमाथि एउटा कागजको टुक्रामा लेखेर छाडेको रहेछ, अति आवश्यक काममा व्यस्त छु, भेटघाट बन्द। यसको अर्थ बुझ्न मलाई गाह्रो परेन। सरासर ल्याट्रिन गएँ। ढोका बिस्तारै घचेटे, खुलेन। अनि त मलाई पूरा विश्वास भयो कि त्यही अति आवश्यक काममा व्यस्त हुनुहुन्छ जुन मसँग हुन्थ्यो। म बाहिर उभिरहेँ। भित्र खासखुस कुरा गरेको अलिअलि सुनिन्थ्यो। मेनका भन्दै थिए, नियुक्ति कहिले दिनुहुन्छ? तपाईँले भन्नुभयो, भोलि नै दिन्छु, विश्वास गर। दुवैको स्वर उत्तेजनाले कामेको थियो। अनि म सरासर घर गएँ। तिमी के चाहन्छौ त अब? पैसा? पैसामा बिक्ने आइमाई होइन सर म। म आफ्नो ठाउँमा अर्को आएको सहन सक्दिनँ। टाइपिस्टको पोस्ट तिमीलाई टीका लाएर दिएको पोस्ट होइन। यसमा जो कोही पनि आउन सक्छन्। कसैलाई राख्नु र नराख्नु मेरो अधिकारको कुरा हो। मेरो काममा हस्तक्षेप गर्ने तिम्रो कुनै अधिकार छैन। त्यसो भए यो बच्चो, त्यो बच्चो मेरो हो भन्ने केही प्रमाण छैन। तिमी मसँग भन्दा बढी मनमौजीसँग सुतेकी छौ। यत्रो वर्ष तिमीलाई पेट बोक्नु परेन, अहिले किन बोक्यौ त? पेट बोक्ने र नबोक्ने मेरो अधिकारको कुरो हो। म चाहे बोक्न पनि सक्छु। मेरो पेटमा तपाईँको बच्चो छ, त्यो तपाईँले स्वीकार्नुपर्छ। या मेरो ठाउँमा अर्को टाइपिस्ट भर्ना गर्न पाउनुहुन्न। मैले अर्को टाइपिस्ट भर्ना गरिनँ भने त्यो बच्चो, त्यो म पेटभित्रै पचाइदिन्छु। सब झुट, तिमी मलाई ठग्न खोज्दैछौ। तिमीले भनेको कुरा दुवै हुँदैन। जाऊ, जे मन लाग्छ गर। ठिक छ, म जान्छु। तर हनुमानले आफू बचेर सारा लङ्का जलाए झैँ म पनि आफू बचेर तपाईँको सारा जीवन जलाइदिन सक्छु, याद गर्नुहोला। उनी गइन्। म जिल्ल परेँ। मलाई कसैले यो ठाउँबाट उठाएर पानीको भुमरीमा फ्याँकिदिए जस्तो लाग्यो। म फनन्न घुम्न लागे। घडीले 3 हानिसकेछ। मेरो मुखमा केले घोचे जस्तो लाग्यो। उठेर बिस्तारै आँखा खोले। मेनकाले झट्ट मुखबाट औँला झिकिन्। उनी मुस्कुराइरहेकी थिइन्। मलाई लाग्यो मेरो अगाडि साक्षात देवी खडा छिन्। मेनका र निलमलाई दाँच्न लागे। फेरि मनमा नै भने, छि, कहाँ मेनका, कहाँ निलम, कहाँ फक्रतो फूल, कहाँ ओइलाइएको फूल। मेरो नियुक्ति भयो सर, भोलिदेखि हाजिर हुन आउनु। नियुक्ति पनि भोलि नै दिउँला। आज सिनेमा हेर्न जाउँ त सर? 3 बजिसक्यो। बजे के भयो त? 6 बजेदेखि हेर्ने। खरदार, अशोकको 2वटा टिकट बुक गरेर ल्याऊ। छिटो आउनुपर्छ, मोटर लिएर जाऊ। अब निलमको ठाउँमा मेनका थिइन्। कहिलेकाहीँ निलमको सम्झनाले मलाई बेचैन पार्थ्यो, तापनि मेनकाको हावभावले बिर्साउँदै लगेको थियो। अहिले त मसलन्दको रकमबाट क्यारिम बोर्ड, तास, चेस पनि झिकाएको थिएँ। स्वर्गकी अप्सरा मेनका छँदै थिइन्। मलाई दिन बिताउन गाह्रो थिएन। एक दिन म मेचमा पल्टेर एक टकसित ढोकामा हेरिरहेको थिएँ। 1 बजिसक्दा पनि मेनका आएकी थिएनन्। समय बिताउन साह्रै गाह्रो परिरहेको थियो। मिनेट शताब्दी बनेको थियो। अकस्मात जुत्ताको ट्याक ट्याक सुन्यो। यो उनीको आवाज थियो। म दङ्ग परे। उनी आएर मेरो अगाडि उभिन्। कस्तो रूप, कस्तो सौन्दर्य। म हेरेको हेरै भएँ। उनी मेरो काखमा बसेर सुक्क सुक्क गर्न लागिन्। कारण बुझ्न मलाई गाह्रो परेन। मैले पनि आफ्नो मुख उनको मुखमा कोचेर सासै बाहिर ननिस्किने गरी जिब्रो बेस्कन चुसिदिएँ। उनले निसासिएर आफ्नो मुख सिकिन्। मैले तिम्रो जब प्रमोसनको व्यवस्था मिलाइदिएको छु। 20 दिनभित्रै प्रमोसन हुन्छ। मलाई हाँसी हाँसी बिदा देऊ। तर मैले आफ्नो कर्तव्य पूरा गरेको छैन। 9 पटक मात्र भएको छ। म पूरा भएको सम्झन्छु। अह, म आफ्नो वचन पूरा गरेर छाड्छु। तपाईँलाई भन्ने बाटो राख्दिनँ। अहिले बेला छैन मिनु। त्यो कुरो छोड, बरु भन, तिमीलाई अमेरिकाबाट के ल्याइदिउँ? मलाई केही पनि चाहिँदैन। उनको स्वरमा रुवाई मिसिएको थियो। तर मिनु, अब म जान्छु, बिदा। मैले उनलाई अङ्गालोमा थापेँ, तर उनी आइनन्। उनको आँखाले केही भनिरहेको थियो। आज 4 बजे फ्लाइट छ। म तिमीसँग बिदा हुन मात्र आएको, मलाई बिदा देऊ। उनी छातीमा टाँसिएर रुन लागिन्। उनको आँखाले अझै केही मागिरहेको थियो। उनले मलाई तानेर लगिन् ल्याट्रिनतिर। म घिच्याएको बोका जस्तै उनको पछि लागे। ढोकामा पुगेपछि उनले मुसुक्क हाँस्दै भनिन्, यो 10औं पटक हो। अब मेरो कर्तव्य पूरा हुन्छ। मेनकालाई लिएर म भित्र पस्न मात्र के आँटेको थिएँ। ढोका भित्रबाट खुल्यो। भाषण मन्त्रीज्यूलाई निस्कन लागेको देख्दा म जिल्ल परे। नमस्ते गर्ने होस पनि आएन। उनले सोधे, तपाईँ आज हिँड्ने होइन अमेरिकाका लागि? हो, अब जान्छु। हामी दुवैको अनुहारमा एक एकपल्ट हेरेर उनी गए। एउटी केटी पनि सारी सम्हाल्दै निस्केर दगुरिन्। छिटो आउनुहोस् भन्या। उनले झर्केर बोलाइन् र मैले भित्र हेरेँ। उनी नाङ्गै भइसकेकी थिइन्। म भित्र पस्ने आँटेको बेलामा दुईजना मानिस मतिर आए। एउटाले सोध्यो, बकमफुस अधिकारी भनेको तपाईँ हो? तपाईँ अहिले मसँग हिँड्नुहोस्। उसले एउटा पत्र मलाई दिँदै भन्यो। मैले पत्र हेरेँ। सर्वोच्च न्यायालयबाट पठाइएको। त्यस पत्रमा लेखेको थियो, गफ विकास अधिकारी श्री बकमफुस अधिकारीले अवैधानिक तरिकाबाट मेरो भुँडी विकास गरिदिनु भएकोले न्याय पाऊँ भन्ने सुश्री निलमको उजुर परेको हुँदा पत्र वाहकसँगै आउन यो पक्राउ पुर्जी पठाएको छु, नआए कडा सजाय हुनेछ। हेड न्यायाधीश। म त्यस व्यक्तिको पछि लागे। अर्को मान्छे म पिसाब गरेर आउँछु भन्दै ल्याट्रिनभित्र पस्यो। कथा रहेको थियो भाषण मन्त्रालयको ल्याट्रिनभित्र। कथाकार भैरव अर्याल। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथा के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला।